हेलो साथी हो, ल चाहिँ फ्याफुला नमस्कार। म मनिराज तामाङ। म चाहिँ आज टुरमा हिँड्दैछु, टक्क लगाएर साइकल बाइसिकल टुरमा हिँड्दैछु। आज चाहिँ कहाँसम्म पुगिँदो रहेछ होइन, टक्क बाइसिकल टुर घुमेर आउँछु म आज। घुम्छु र कसरी घुम्ने हो त्यो सबै देखाउँछु म आज। ल टक्क लगाएर म चाहिँ बाइसिकल यात्रा छु है साथी हो, सबैजना हेर्नु होला सरर बाइसिकलमा साइकल टुर। ल म चाहिँ गट्टो हेर्दैछु। चिसो हावा। ल गाडी आयो, म अर्को बाटो कुद्दैछु फेरि। हो सरर। ल हेर, यहाँ चाहिँ नेपाल जस्तै बाटो छ यहाँ, कल्ठाङ उल्ठाङ। यो बाटो पिच गर्छ होला कहिले गर्नु चाहिँ। ए बडङ रङ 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 गरेर उहु यो खालको बाटो छ यता। वा हे ए ए ए ए ए पेल भाइ पेल, साइकल पेल। उकालो छ यहाँ, कच्ची बाटो उकालो। हावा चलेको छ, गर्मी छ, साइकल पेलेको छु। जोर से लगा भाइ। हो कच्ची रोड बुडुक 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 उफ्रिन्छ त। उकालो छ यहाँ, उकालो। हाइसे हट हट। ल ल ल ल ल आइपुग्यो उकालो। पिच आयो मैदान आएको। उफ उकालोमा साइकल पेल्नु गाह्रो भयो मलाई। अब त साइकल पेल्नु पनि बिर्सेछ। ल साइकल पेल्नु बिर्सेछ है, बिर्सेछ। है स्याहाँ स्याहाँ पो भयो। है अगाडि टर्निङ आयो, घुम्ती रोड। यो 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 ल यहाँ नियम खतरा छ फेरि। ल चार कुने बाटो। ल म त लागेँ, ल सरर लागेँ म त। है खतरा खतरा गाडी। आमामामा ओहो ल सरर ल डेन्जर हुँदो रहेछ, डेन्जर। नसक्ने रहेछ, हावा चलेको छ त्यस्तै। नेपालको जस्तो हुँदो रहेछ। आमामामा यहाँको हाइवे रोडमा त गाह्रो हुँदो रहेछ हौ, हाइवे रोडमा त। ल म अब साइड लागेँ, म अब साइड लागेँ। मेन हाइवेमा त गाह्रो हुँदो रहेछ यहाँनिर। ल यता साइड लागेँ, उता त नसकिँदो रहेछ हाइवेमा त। होट यहाँको डेन्जर, गाडी प्लित्तै प्लित आउँछ, त्यही पनि नेपालको जस्तो होइन, यहाँ उल्टो कुदाउनुपर्छ। त्यहीँ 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 चुक आएको गर्छ हेत तरिका, यहाँ त डेन्जर हुँदो रहेछ, डेन्जर तरिका। त्यही भएर साइड लाग भाइ, साइड लाग भनेर साइड लागेको। ल गाह्रो छ हौ, गाह्रो छ है, पारी पारी जानुपर्ने, टर्निङ पनि छैन। ओ तल्लो टर्निङबाट आएको, क्रस गर्ने ठाउँै छैन यार यहाँ त। बिजोक रमाइलो पो हुँदो रहेछ त साइकल त, कता कता। यहाँ आइपुगेँ यार, यो बाटो घुमेर आएको, बल्ल बल्ल यता आइपुगेँ। आमामामा हाइवेमा त नसकिने रहेछ यहाँ, त्यही पनि यो टर्निङ आएपछि कता हो कता, कस्तो सिस्टमलाई घुम्नुपर्ने बिजोक छ। आमामा साइकलको यात्रा डेन्जर, त्यही भएर म साइड लागेको फेरि। हुन चाहिँ साइकलकै यात्री हो, ए सरी साइकलकै रोड हो। म साइड लागेँ भाइ, साइड लागेँ, साइड लाग, साइड लाग। हो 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 हो, डेन्जर हुन्छ त, डेन्जर डेन्जर। ल हेर्नु त यहाँ अब यहाँ गाडी यस्तो रोकिरहेछ, त्यो गाडी कता जानुपर्ने, त्यहाँबाट घुमेर उता जानु पर्यो भने कता जाने, यता जानुपर्ने कता जानुपर्ने, डेन्जर। यहाँको रोड छुट्याउनै गाह्रो, रोड छुट्याउनु गाह्रो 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 गाह्रो। ल हेरौँ यहाँ यस्तो घुमिरहेछ यहाँ होइन, त्यो अब यो टर्निङ घुम्नुपर्ने कता र कता, कताबाट कता, डेन्जर के। अब यहाँ आइपुग्यो फेरि, उफ उफ, फेरि तल्लो रोडबाट यता आएँ, यताबाट फेरि म यता घुमेर आएँ। उफ त्यहाँबाट त्यहीँ, त्यहाँबाट यहाँ क्रस गरौँ भने आहा हा हा, ओहो हो हो हो, डेन्जर डेन्जर। आहा कता कता। अब चाहिँ माथिबाट आएँ, ए सरर यताबाट हिँडेको अब चाहिँ। हो आइयो आइयो आयो साथीभाइ हो, साइकल कुदाउनु गाह्रो हुँदो रहेछ है पोर्चुगलमा, नेपालमा जस्तो होइन रहेछ यहाँ, उल्टो हुन्छ। यहाँ अब स्टप आइहाल्यो यहाँनिर। अब फेरि यो नेपालका जस्तो सरासरी कुदाउनु नमिल्दो रहेछ यहाँ, गाह्रो हुँदो रहेछ। अहिले चाहिँ यहाँनिर चाहिँ अब साइकल यात्रीको र पैदल यात्रीको रोड हो यो, तल्लो हाइवे गाडीको रोड हो है। अनि यतैबाट गाडी आउँछ, अब यतैबाट आउँछ। टर्निङ र जोक्सनहरू कति हो कति यहाँनिर त, चोक त ए यहीँ आउँदो रहेछ, त्यहीँ आउँदो रहेछ। ल अगाडि साइकलहरू आउँदा होला आउँदो रहेछ यहाँनिर। म चाहिँ यताबाट हिँड्दैछु है। फेरि आज हावा चलेको छ सर र सायद म बोलेको राम्रो सफा आएको छैन होला, क्लियर आएको छैन होला, त्यही पनि बुझेर सुनिदिनु होला साथी हो। हेलो हेलो हेलो, नेपाली नै रहेछ हिँड्दै गरेको। ल यो साइकलवाला नेपाली रहेछ है साथी हो। ल यस्तो भ्लग बनाउँदै हिँड्दैछु म चाहिँ। आकाशको मौसम कस्तो छ, घाम लाग्दै थियो अघि, अहिले आकाशको अवस्था यस्तो हल्का जाडो, सर हावा चलाएको छ। कुहिरो छेकेपछि त अलिकति मलाई ठिक भइरहेछ अहिले साइकलको लागि। ल गाडी हेर्नु त, गाडी त्यहाँ गाडीको बाटोमा, त्यो बाटो त कुदाउन नसकिने रहेछ। हे तरिका बिजी, यो बाटो छ भने सकिने रहेछ। यहाँ त पैदल यात्री र साइकल यात्रीको लागि मात्रै रहेछ यो बाटो, त्यही भएर सजिलो रहेछ यहाँ हिँड्नुलाई चाहिँ। ल अरूले हेलमेट लगाउँछ, म क्याप लगाउने हो यहाँ। बिजोग छ बिजोग। यो अगाडि देखेको तिनवटा चाहिँ यो खतरा हो, यो पनि मजाले कुद्छ। हो पैदल यात्रीलाई त प्राथमिक दिनुपर्छ यहाँ, प्राथमिक दिएन भने पनि क्यामेरा स्यामेरा हुन्छ यहाँ सिस्टममा हुन्छ। त्यही भएर त्यो मान्छेलाई पहिले बाटो दिएर म हिँडेको साथीभाइ हो। ल ल है, आजको डुली डुलाइ चाहिँ यस्तो छ मेरो। फेरि घाम लाग्यो, अगाडि रोक्यो साइकल गुइसोले। म चाहिँ खतरा छ सुडोको साइकल त यस्तो छ है। गाडी त कति हो कति जाम हुन्थेन, आज त जाम रहेछ यहाँ। अगाडि डेन्जर के भएछ यहाँ, दुलो भएछ यार, गाडी छिर्यो क्या माकुरी, गाडी छिरेछ जस्तो लाग्यो। यो अगाडिको चाहिँ बेकरी है, यो बेकरी फ्याक्ट्री हो यो। यो चाहिँ ल घाँस काटेछ, घाँसहरूले घाँस काटेको नि के गरी काटेको, यो माथि माथि काटेछ त। यो बेकरी हो। ल म चाहिँ साइडबाट हिँड्दैछु। सर मेरो बाइक यस्तै छ है, मेरो बाइक सुनसान बाटो आयो फेरि। अब चराहरू बाहेक अरू केही छैन, चराहरूको स्वर, चराहरूको आवाज, चराहरूको गीत बाहेक अरू केही छैन, सुनसान। म चाहिँ सर जाँदैछु जाँदैछु। ल चरा बाघ कुचेलास, तेरो दाजु आयो नेपालबाट, तेरो दाजु आइरहेछ, बाटो छोड भाइ नभए कुचेलास। हाई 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 हाई, क्या मजा रोटी आयो। ओहो ल सर ओ मजा आइरहेछ, मजा मजा मजा। खतरा खतरा हो म पनि अति। ल सर क्या स्ट्रेट रोड यार, कोही छैन, अन the spot हान्दै हो भाइ। ल घोडाले हगेछ यतातिर माकुरी। ल ल है ल है ल है ल है ल। फाइनली यहाँ आइपुगेँ, सर्ट लगाएर। मेरो बाइक वा यहीँ छोडेर म यता जाँदैछु अलिक अगाडि पसलतिर हिँडेको, पसलतिर। ल केही सामानहरू किन्यो अनि लाग्यो फेरि। के गर्नु हो के गर्नु, गाह्रो छ। ए नयाँ घर बनिँदैछ, नयाँ बिल्डिङ, माथि रेस्टुरेन्टहरू मस्त खाँदैछ। चोक मेन चोक त्यहाँ हो। यहाँ चाहिँ नयाँ घर बनिँदैछ, कस्तो सेफ्टी तरिकाले बनाएको हेर्नु त, नलड्ने तरिकाले। नेपालमा हो भने बाँसको दुईवटा खोचा गाडेर ठहराएर बनाउँथ्यो, अब यहाँ वरिपरि सेफ्टी लगाएर छ। यहाँनिर यस्तो छ है पार्किङ। ल ल फेरि लाग्यो ट ट ट दामी है। म चाहिँ यहाँ तलबाट जानु पर्यो, अब यताबाट होइन, अहिले घुमेर आउनु त्यहीँ हो, यताबाट घुम्नु पर्यो आज। कस्तो रहेछ। म चाहिँ आज साइकल ब्लगमा आएको, यहाँ यो ठाउँमा आइपुगेँ।
यहाँबाट यस्तो दामी छ, आज मौसम पनि राम्रो छ होइन, सफा। म चाहिँ एक्लै डुल्न आएको, कोही पनि छैन, यही साइकलमा आएको। अनि यहाँ आएर बसेँ, फेरि यहाँ आएर बसेको, मौसम पनि राम्रो छ, यसरी रमाइलो गरेको। त्यहाँबाट फेरि म अल्छी लाग्यो अनि यसो भिडियोहरू बनाइसकेर फेरि म चाहिँ यहाँबाट बाटो लागेँ। आफ्नो आफ्नो तरिका छ, आफ्नो आफ्नो बाटो छ। कस्तो मजाको के रुट अनि रुल्स खतरा छ क्या यहाँको। ल हेर्नु, पैदल यात्रीको एउटा साइकलको यताबाट रहेछ, गाडीको रोड तलतिरबाट खतरा छ क्या यहाँको। नेपालमा गाडीको रोड पिच यत्रो पनि हुँदैन, यहाँ साइकल यात्रीको र पैदल यात्रीको यत्रो छ। तल गाडीको रोड फाल्टै छ, बाइक तलैबाट कुद्छ। यहाँ चाहिँ साइकलको ल अनि पैदल यात्रीको लागि मात्रै। ल यस्तो खतरा छ। ल हेर्नु, सरर आफ्नै दुनियाँमा छ। अलिकति यो हाइवेमा चाहिँ गाह्रो हुँदैछ तल चाहिँ, यो बाटो टर्निङमा चाहिँ, जस्तै यहाँबाट माथि टर्निङ हो त टर्निङमा चाहिँ गाह्रो हुँदो रहेछ, नभए त सजिलै रहेछ। आफ्नो आफ्नो एरिया, यो साइकलको लागि फाल्टै एरिया छ, फाल्टै बाटो, गाडीको लागि फाल्टै बाटो रहेछ। अलिकति अलि त टर्निङमा, जस्तै अब यहाँबाट म फेरि यता टर्निङ घुम्नुपर्छ, हो त टर्निङको बेलामा चाहिँ गाह्रो हुँदो रहेछ, नभए राम्रै रहेछ यहाँको रुल्सहरू, यहाँको नियमहरू। अब म यहाँ हुँदै जान्छु साइकलको र अनि पैदल यात्रीको बाटो चाहिँ एउटै रहेछ। अब म चाहिँ यो बाटो हुँदै जान्छु। अब म यो बाटो हुँदै जान्छु, गाडीहरू आइरहेछ है। अब सर्ट लगाएर
ल है साथी हो, लास्टै जाडो चिसो मौसम, जति गरे पनि जति गर्मी भए पनि हावा चाहिँ चल्नु नछोड्दो रहेछ यहाँ। बगर चिसो जाडो, समुद्रको नजिक भएर होला जाडो रहेछ। जाडो पलाउनु, जाडो हुनु चाहिँ यहाँ खेती नै रहेछ भनौँ न। अब मौसम यस्तो छ, घाम लागेको छ होइन, र पनि जाडो लागिरहेछ। ल यहाँको मौसम यस्तै छ।
ल साथी हो, आज चाहिँ यात्री भ्लग, साइकल भ्लग, अब घर फर्किँदैछु म होइन, फेरि यो बाटो हुँदै अब घर फर्किँदैछु। अनि ल भ्लग आजको यस्तै भयो। ल ल साथी हो, आजको यात्रा गएर यसो बसेर डुलेर फर्किँदैछु, मैले बाटोमा छु। ल आजको साइकल यात्रा भ्लग कस्तो भयो सबैजनालाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको यो साइकल यात्रा भ्लगलाई यहीँ इन्डिङ गर्न चाहन्छु। हस् त नमस्ते, बाई बाई, अर्को भिडियो भेटौँ होला। नमस्कार, जय नेपाल।